अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाको आयोजनामा भएको नाडा अटोसो 2025मा प्रदर्शनमा राखिएको फ्लाइङ ट्याक्सी नउडाएर फिर्ता पठाइएको छ। नाडा कार्यसमिति सदस्य मेघराज पौडेलका अनुसार फ्लाइङ ट्याक्सी चीनबाट प्रदर्शन मात्र गर्नका लागि धरौटीमा ल्याइएको थियो, जुन प्रदर्शनपछि फिर्ता पठाइसकिएको छ। यसलाई उडाउन छुट्टै कानुन आवश्यक पर्ने, तर नेपालमा फ्लाइङ ट्याक्सीको कुनै कानुन र नीति नभएको कारण उडाउन सम्भव नभएको उनले बताए।
हामीले यो फ्लाइङ ट्याक्सी भोलि नेपालको टेरेन अनुसार हामीले चाहिँ रेस्क्युको लागि हैन, अनि सर्ट डिस्टेन्सको लागि हामीले यसलाई सुरक्षित यात्राको लागि प्रयोग गर्न सक्छौँ भने यसको नीति निर्माणको लागि हामीले अब सुरु गर्ने यो बहस चालु भयो। तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले यसलाई बहसमा ल्याउनु पर्यो, नीति निर्माताको लागि पनि अनि कन्ज्युमरको लागि पनि, हर स्टेक होल्डरको लागि चाहिँ यहाँहरू मार्फत यसको समाचार सम्प्रेषण होस् ताकि यसलाई हामी सहज ढङ्गले यसको नीति निर्माण बनाउन सकौँ।
यही भदौ 3 देखि 8 गतेसम्म चलेको सोमा नेपालमा पहिलो पटक यस्तो नवीनतम प्रविधि भित्रिएकाले पनि फ्लाइङ ट्याक्सी हेर्नेको भिड थियो। फ्लाइङ ट्याक्सी सोको प्रतिनिधित्व र हेरचाह गरिरहेकी लक्ष्मी घिमिरेका अनुसार फ्लाइङ ट्याक्सी चीनको अटो निर्माता चाङ्गान अटोमोबाइल र विश्व प्रसिद्ध एरियल भेहिकल कम्पनी इह्याङको संयुक्त प्रयासमा बनेको हो, जसले एकपटक चार्ज गरेपछि 50 किलोमिटरको रेन्ज दिन्छ। उनका अनुसार पूर्ण रूपमा विद्युतीय प्रविधिमा आधारित फ्लाइङ ट्याक्सीमा दुईजनासम्म बस्न सक्ने क्षमता रहेको छ।
यो पर्टिकुलर भर्जन जुन हामीसँग यहाँ ब्याकमा छ, यसमा चाहिँ दुईजना, टु प्यासेन्जर्स, दुईजनाको सिट छ, सो दुईजना बस्न मिल्छ यसमा। चाहिँ अहिले टेस्टिङ फेजमा छ जुन मैले भने नि, त्यो भएर त्यति धेरै कुराहरू चाहिँ सेफ्टी के के हुन्छ, यसको प्रोटोकल्सहरू, प्रोसिड्युर्सहरू, यो सबै कुराहरू चाहिँ हामीले अहिले यो ब्रिफिङ गर्न सकिरहेको छैनौँ होइन। यो चाहिँ एउटा फ्युचरको लागि एउटा डोर भनौँ न, फ्युचरमा यस्तो चिजहरू पनि आउँदैछ है भनेर चाहिँ एमएडब्ल्यू इन्टरप्राइजेसले, एमएडब्ल्यू वृद्धिले चाहिँ देखाइरहेको छ यहाँहरू सबैलाई।
ड्रोन हबका प्रबन्ध निर्देशक प्रवीण भट्टराईका अनुसार नेपालमा फ्लाइङ ट्याक्सी यातायातको विकल्प भने बन्न सक्ने सम्भावना उच्च छ। फ्लाइङ ट्याक्सीले यातायातको एकदमै राम्रो विकल्प पर्यटन प्रवर्धनको लागि सहयोग पुर्याउने मात्र नभई फ्लाइङ एम्बुलेन्सको समेत काम गर्न सक्ने उनको भनाइ छ। निर्देशक भट्टराईका अनुसार फ्लाइङ ट्याक्सी सञ्चालन गर्न अन्तर्राष्ट्रिय रूपमा नै स्वीकृति पाउनुपर्छ, अनि मात्र नेपालले यस सम्बन्धी नीति निर्माण गर्न सक्छ।
इन्टरनेसनल्ली चाहिँ एक्सेप्टेन्स पाउनु पऱ्यो पहिला। आइकाओ छ, इयाजा छ, एफएए छ, उनीहरूले एक्सेप्ट गर्ने बित्तिकै अनि नेपालले चाहिँ त्यसको लागि चाहिँ पोलिसी बनाउन सक्छ। अहिले नेपालले पोलिसी बनाउन सक्दैन। यसमा भर्टिपोर्ट आवश्यकता हुन्छ, जस्तो हेलिप्याड भन्छ नि, त्यस्तै भर्टिपोर्ट हुन्छ, त्यो आवश्यकता हुन्छ। त्यसपछि तपाईँको अनम्यान ट्राफिक म्यानेजमेन्ट हुन्छ क्या, अनम्यान ट्राफिक, जस्तो यो त म्यान ट्राफिक म्यानेजमेन्ट भइरहेको नि अहिले एयरपोर्टले के गरिरहेछ होइन, सिभिल एभिएसनले के म्यान ट्राफिक म्यानेजमेन्ट गरिरहेछ, डोमेस्टिक काठमाडौँ टु भैरवा होइन, काठमाडौँ इन्डिया, तपाईँको टर्की होस् जहाँ होस्, यो म्यान ट्राफिक उनीहरूले म्यानेज गरिरहेछ होइन। त्यसरी नै अनम्यान ट्राफिक म्यानेज गर्न सक्नु पऱ्यो।